आजकलको बच्चाहरू के भएको होला भनेको फिटिक्कै टेर्दैनन्। छोरा चाहिँ जतिखेर पनि मोबाइलमा गेम खेलेर बस्ने अनि छोरी चाहिँ जतिखेर पनि नक्कल पारी बस्ने। यो त घर घरको समस्या होला। हेलो साथीहरू, आज म तपाईहरूलाई बच्चाहरूले वाक्कै पारे भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। अब बच्चाहरूले आमालाई कसरी वाक्कै बनाए त जान्नको लागि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अरे शिव, कोठा कस्तो फोहोर पारेको, लौ न नि। ए अर्जुन, त अझै मोबाइल खेलिरहेछस्? यसो कोठा बढार्न पर्दैन? त्यो मोबाइल खुरुक्क राखेर कोठा सफा गर त। ए मम्मी, कति कराएको, भर्खरै गेम सुरु भइरहेको छ। दिदीलाई भन्नु न, दिदीले सफा गर्छे। ओ फुच्चे, त किन बढी भएको? मम्मीले तँलाई भन्या होइन, त आफै कोठा सफा गर, धेरै नकरा है त्यहाँ। दिदी भाइको भनाभन सुनेर मिराले टाउको समातिन् र रिसले कराउँदै भनिन्, भो भो, तिमीहरू दिदी भाइले केही गर्न पर्दैन, काहीँ नभएका फोहोरीका सन्तान। सफा सुग्घर केही चाहिँदैन यिनीहरूलाई, जहाँ पनि पसारिन पाए पुग्छ। एउटा बिहानदेखि त्यही मोबाइलको ठाडो समातेर बसिरहेको छ, अनि अर्की त झन् 24 घन्टा ऐना। अलि बेसी राम्री भएकी भए झनै के गर्थे कुन्नी। यसो घिचेपछि त भाँडा माझेर राख्नु नि है, जुठै राख्ने हो। हेर हेर, लुगा पनि भुइँमा यत्तिकै फालेको, आमा छँदैछ कमारी, धोइदिन्छे, सुकाइदिन्छे, टिप्दिन्छे, पट्याइदिन्छे, किन दुःख गर्नु पर्यो होइन खानाका कालहरू। यहाँ भुइँमा टेक्ने ठाउँ छैन, यसो सफा सुग्घर गरेर बसे पनि हुन्थ्यो नि। उहाँ छिमेकीको बच्चाहरू हेर त कम्ता राम्रा छन्, कोठा कति सफा राख्छन्, देखा होला नि तिमीहरू दिदी भाइले त उनीहरूको आची खाए पनि हुन्छ। मिरा भुतभुताउँदै कोठा सफा गर्न थालिन्। तब गेम खेल्दै गरेको 12 वर्षे छोरा अर्जुनले भन्यो, तपाईँलाई त हामी कहाँ मनपर्छ त मम्मी, खालि त्यही सीता आन्टीको छोरा त मनपर्छ नि, बरु उसैलाई छोरा बनाएर पाले पनि भइहाल्यो नि, जतिखेर पनि अरूसँग मात्र कम्पेयर गर्नुहुन्छ। भाइले यति भनेपछि दिदी सबिनाले पनि रिसाउँदै कुरा थपी, त्यही त, सीता आन्टी पनि कति राम्रो हुनुहुन्छ, छोराले जे भन्यो त्यही किनिदिनुहुन्छ, पैसा पनि कति दिन्छन्, खै त हामीले कहिले छिमेकीको मम्मी कति राम्रो, तपाईँ चाहिँ यस्तो किन भनेर भनेका छौँ? आफूलाई कम्पेयर गर्यो भने चाहिँ रिसाउने अनि हामीलाई चाहिँ खुबै तुलना गर्नुहुन्छ। छोरा छोरीको कुरा सुनेर मिरा रनक्क रन्की, हेर न हेर मुख चलाएको, केही भन्नै नहुने, मुख त कैँची भन्दा पनि छिटो चल्छ, त्यो थुतुना कानसम्म लगेर च्यातिदिन्छु। अनि स्कुलमा पनि के सिक्छन् कुन्नी, आमा बासँग कसरी बोल्ने भनेर पनि सिकाएको छैन कि क्या हो। धेरै खाटा बसेर नकरा, त्यो मोबाइलको घारो मिल्काएर यता आइजो भने सुनिनस्? ए अर्जुन, म आउन परेको हो। ए पख्नु न मम्मी, गेम छोड्न मिल्दैन के, दिदीलाई भन्नु न। अर्जुनले अटेरी गरेपछि मिरा सरासर खाटमा गएर अर्जुनको मोबाइल खोसी र ढाडमा प्याट्ट पिटिन्। अय्या दुख्यो, दिदीलाई चाहिँ केही नगर्ने, मलाई मात्र पिट्नुहुन्छ। अर्जुन रुन थाल्यो। दिदीले पनि दनक खान्छे। ए सबिना, त्यो जगल्टा सगल्टा मिलाएर तुरुन्त भाँडा माझिहाल त, भरे भात पनि घिच्नु पर्ला नि, केमा खान्छेस्? मम्मी एकैछिन पर्खिनु न। सबिनाले रोक्न खोज्दै थिए, तर मिराले आँखा तरेपछि सबिना जुरुक्क उठेर भाँडा माझ्न बसी। मिरा पढे लेखेकी थिएनन्, तर बच्चाहरू राम्रोसँग पढेर ठुलो मान्छे भइदियोस् भन्ने उनको ठुलो इच्छा थियो। त्यसैले खाइ नखाइ गरेर दुवै बच्चाहरूलाई उनले बोर्डिङमा पढाएकी थिए। बच्चाहरूकै लागि भनेर उनी गाउँमा बस्न छाडेर सहरमा आई भाडामा बसेकी थिए। तर बच्चाहरू हुर्काउँदै गर्दा उनलाई बच्चाहरूले वाक्कै पारेका थिए। भनेको केही नमान्ने, केही काम पनि गर्नै नखोज्ने, अल्छी के एकदमै, नपढाइ राम्रो हुने मात्र भएदेखि आछी पनि धुन लाउँथे होला। 24 घन्टा त्यही मोबाइल, जतिखेर पनि त्यही मोबाइल। छोरी पनि त्यस्तै, 24 घन्टा ऐना, मेकअप अनि टिकटक। 15 वर्षमा त हामीले घरको सबै कामहरू भ्याउँथ्यौँ, अहिलेकालाई त केही गर्न पनि आउन्न। उनी सधैँ छोरीलाई भनिरहन्थिन्। उनको लोग्ने ज्यामी काममा जान्थ्यो। उसको मात्र कमाइले घर खर्च नपुगेपछि मिरा पनि अर्काको घरमा लुगा धुने, भाँडा माझ्ने कामहरू गर्थिन्। अनि दिनभरि थाकेर आउँदा घरको हालत भने त्यस्तो, भुइँभरि लुगै लुगा, जुठो भाँडा त्यस्तै, अझ झ्याल ढोका डम्म गरेर राख्दा कोठा कस्तो होला। कहिलेकाहीँ बच्चाहरूको यस्तो अवस्था देखेर मीरा आत्तिने गर्थिन्। केही गरेर पनि तह लगाउनै सकिएन भनेर चिन्तित हुन्थिन्। अर्जुनले कोठा बढारेर चिटिक्क पार्यो। उता सबिनाले पनि भाँडा माझेर भ्याइन्। मीरा भने खाना पकाउँदै थिइन्। तब उसको लोग्ने रमेश कामबाट आइपुग्यो। आछु छुछु, पानीले भेटिहाल्यो, अलि ढिला भएको भए निथ्रुक्कै भिज्ने रहेछ। मीरा, तातो चिया पकाइदेऊ न, जाडोले मर्नै लागे। लौ, यस्तो हप्प छ, कहाँ जाडो हुनु, त्यही पनि एकछिन पर्ख न, भातमा सिटी लागिसक्यो, तरकारी पनि उम्लिँदैछ। अब एकैचोटि भात नै खाऊ न, म पनि गलेर फतक्कै भाछु। मीराले यति भनेको सुन्ना साथ रमेशलाई रिस उठिहाल्यो। यस्ता नाथे स्वास्नीको लागि पनि के दुःख गर्नु हौ, जाबो चिया पनि पकाउँदिन भन्छे। हेर हेर कोठा कति फोहोर। होइन, दिनभरि चाहिँ के चाहिँ गरी बस्छेस् के? कति अल्छी बाँकी, जाबो त्यो अर्काको घरमा दुई जोर लुगा धुन अनि भाँडा माझ्दैमा मर्न लागिस् त। अरूका स्वास्नीहरू उहाँ लोग्नेलाई भगवान ठानेर पूजा गर्छन्, हाम्री चाहिँ एउटा चिया पका भन्दा पनि भात खानु रे। चियाको तलतल भातले मेट्छ कति न। के को फोहोर हुनु, यतिकोलाई फोहोर भन्यो भने त अघि न म आएको बेला हेर्नु पर्ने, दिनभरि तपाईँका बच्चाहरूले कस्तो पारेर राखेका थिए। होइन के, यो घरमा सबै काम चाहिँ किन मैले मात्र गर्नुपर्ने? कि मै छु बलि, सबै काम मै मात्रै गर्ने, तिमीहरू चाहिँ थपक्क हेरेर मात्र बस्ने? मीराले रिसाउँदै चिया पकाई। एकैछिनपछि सबै खाना खाएर सुत्न लागे। रमेश ओछ्यानमा पल्टेर सुतिरहेको थियो। तब मीराले भनी, ए अर्जुनको बुवा, त्यो खुट्टा धोएर आउनु त, यस्तो फोहोर खुट्टा लिएर ओछ्यानमा के सुतेको होला, उठ्नु न, उठ्नु न भन्या। कहाँ छ फोहोर? यतिको सफाइ छ, धेरै फोहोर छैन, सुत्न दे मलाई, नकरा। रमेश उठ्नै मानेन। अरे यसै भन्छु त म, फोहोरीका सन्तान भनेर, बाउ नै यस्तो छ अनि छोराछोरी कहाँबाट गतिला हुन्छन्। मलाई दलाएर खाना पल्केका कति न, म छँदैछु नि तन्ना घोटी घोटी मार्ने, यिनीहरू चाहिँ सुँगुर पसारेको जस्तै पसारिन पाए भइहाल्यो। म पनि कामबाट थाकेर आएकी त हो नि, दिनभरि अर्काको घरमा त्यस्तो घोटिएर आउँदा मलाई पनि थकाइ लाग्छ। छोराछोरीलाई मेरो केही मतलब नै छैन। अनि लोग्ने पनि त्यही ड्याङको, मेरो ज्यान चाहिँ फलामको हो र। मीरा रुँदै ओछ्यानमा पल्टी। यसरी नै दिनहरू बितिरहँदा एक दिनको कुरा हो। मीराले एका बिहानै आत्तिँदै भने, ए अर्जुनको बा, हेर्नुहोस् न, मेरो त उहाँ माइतीमा आमा सिकिस्तै बिरामी हुनुभएको छ रे, भाइ विदेशमा, बुहारी पनि अस्ति भर्खरै सुत्केरी भएकी, आमालाई हेर्न कोही भएन, म त गाउँ जान पर्ने भयो, 2-4 दिन बसेर फर्किन्छु होला, त्यतिन्जेल यसो बच्चा बच्चीहरूको ध्यान राख न है। ला, के भएछ आमालाई, ठिक त हुनुहुन्छ? अस्पताल लगेको हो कि घरमा ल्याइसक्यो? के भएको? त्यही झाडा बान्ता लाएर गल्नु भएको छ रे के, अस्पताल लगेर पनि लिएर आएको भन्थे बुहारीले। ए भइहाल्छ नि, 3-4 दिन मात्र किन, एक हप्तै बसेर आइज न, कमसेकम तेरो किचकिच त सुन्नु पर्थेन। अब त नहुँदा बाउ छोराछोरी आनन्दले बस्ने, बुझ्यो? भो भो, धेरै फुर्ती नगर, म गएपछि चाल पाउलौ। मीरा माइतीतिर लागिन्। एक दिन दुई दिन त बाउ अनि छोराछोरी मजाले बसे। छोरा बिहान उठेदेखि मोबाइलमै गेम खेल्न थाल्यो अनि छोरी भने मेकअप गर्दै टिकटक चलाउन थालिन्। घरमा फोहोर हुँदा पनि कसैलाई मतलब थिएन, सबैजना फोहोरीका सन्तान जो थिए। त्यहाँ घरमा भएभरको भाँडाहरू सबै चलाए, तर जुठो भाँडा माझ्ने जागर कसैलाई आएन। कोठा पनि त्यस्तै अस्तव्यस्त भयो। 2-3 दिनपछि त भान्सामा जुठो भाँडाकुँडाको पहाडै लाग्यो। तब छोराले बुवालाई भन्यो, ड्याडी आज त भात पकाउनु है, हिजो पनि मोमो खाएको, अस्ति पनि चाउमिन मात्र खुवाउनु भयो। मम्मी भएको भए यतिखेर चिया डुनोट सबै तयार हुन्थ्यो, भात पनि पकाउनु भइसक्थ्यो। अरे भात मात्र कति खान्छस् भनेर बाहिरको खानेकुरा खुवाएको के, बच्चालाई चाहिँ भातै चाहिने। ल ल पर्खी एकछिन, म पकाइहाल्छु। रमेशले खाना पकाउन थाल्यो, तर न उसलाई भातमा चामल अड्कल्न आयो न त दालमा नुन नै। छ्या छ्या, के पकाएको ड्याडी तपाईँले, कस्तो नमिठो, बिहानभरि लाएर पकाएको दाल भात यही हो? छोराले नाक खुम्च्याएर भन्यो। नकरा त, भात पकाउन सजिलो छ भन्ठानेको?
रमेश रिसाउन थाल्यो। खै मम्मीले त बिहान बेलुका दिनकै पकाउनुहुन्थ्यो, अझ दिउँसो खाजा पनि तयार पार्नुहुन्थ्यो। मम्मीलाई पनि खाना पकाउन कति गाह्रो भयो होला है। छोराले आमाप्रति दया देखायो। त्यही त भाइ, मैले पनि अघि न यत्रो रास भाँडा माझेको, बाफ्रे हातै गल्यो। मम्मीले सधैँ हामीले खाएको भाँडा कुँडाहरू माझ्नुहुन्थ्यो, उहाँलाई पनि कति सास्ती भयो होला। अबदेखि आफूले खाएको भाँडा आफै माझ्ने है। ओ ड्याडी, सुन्नुभयो? तपाईँले खाएको पनि आफै माझ्नु। यति भन्दै छोरी स्कुलको लुगा लगाउन थाली। दिदी, मेरो स्कुलको मोजा कहाँ छ? टाई पनि कहाँ राखेको, भेट्दै भेटिन। के थाहा मलाई, त्यही झोलामा राख्या होला हेर्न, नभए ड्याडीलाई भन, ड्याडीले खोजिदिइहाल्नुहुन्छ नि। अरे यो मिराले मेरो सर्ट नै धोइदिएको रहेनछ, अब यस्तो मैलो लाएर त के अफिस जाने। रमेशले टाउकोमा हात राख्यो। ड्याडी, मेरो पनि लुगा धोएकै रहेनछ भन्या। म पनि जहिले पनि ऐना हेर्दै नक्कल मात्र परिबसे, मम्मीलाई कहिले लुगा धुन सघाइन। हामीलाई आज एक दिन गर्नु पर्दा यस्तो गाह्रो भयो। बिचरी मम्मीलाई झनै दिनकै भात पकाऊ, भाँडा माझ, लुगा धुँदा कति गाह्रो भयो होला। हो नि दिदी, मम्मीले के सधैँ मलाई आफ्नो सामान आफ्नै ठाउँमा राख, मलाई यसो सहयोग गरिदेऊ न छोरा भन्दा पनि म सधैँ गेम मात्र खेलिबस्ने। आज स्कुल जाने बेला खै केही भेट्दिन। मम्मी बिना त हामीहरू केही गर्न नसक्ने रहेछौँ। दुई चार दिन आमा नहुँदा उनीहरू सबैजनाले मिराको महत्त्व बुझे अनि अबदेखि घरको सबै काममा मिरालाई सघाउने भनेर निश्चय पनि गरे। 4 दिनपछि मिरा घर आइन्। घर आउँदा त के हो, सुँगुरको खोर जस्तो कोठा त मान्छे बस्ने लायकको भएको रहेछ। लौ, यो सपना त होइन नि कि म अर्कैको कोठामा आएँ? हाम्रै कोठा हो यो। कोठा सफा भएको देखेपछि मिरा अचम्ममा परी। हाम्रै कोठा हो के मम्मी, भाइले सबै बढारेको अनि मैले चाहिँ भाँडा माझेर लुगा धोएको। ए भनेपछि तिमीहरूले पो गर्यौ? सबै काम गर्न त आउँदो रहेछ नि। भनेपछि तिमीहरूलाई काम गराउन म माइत पो जानुपर्ने? मिराले व्यङ्ग्य हान्दै छोराछोरीलाई भनिन्। म घरमा भएको बेला त तिमीहरू कहिले ओछ्यानबाट तलै झर्दैनौ। होइन के मम्मी, तपाईँ नहुँदा बल्ल पो हामीले तपाईँको दुःख महत्त्व बुझ्यौँ। आजसम्म यसरी तपाईँले हामीलाई कहिले छोडेर पनि त जानुभएको थिएन। छोरी सबिनाले न्याउरो भएर भनी, हो मिरा, हामीले तिम्रो दुःख कहिले बुझेनौ, तिमीलाई कहिले पनि घरको कुनै काममा पनि सघाएनौ। अस्ति तिमी नहुँदा उहाँ भात पकाउन मलाई कति गाह्रो भएको थियो, तिमीले दिनकै कसरी मात्र खाना पकायौ होला भनेर यस्तो पछुतो भयो कि के भनौँ। रमेशले पनि कुरा थप्दै भन्यो, मम्मी आज त तपाईँले पकाएको खाने है, ड्याडीले पकाएको त कस्तो नमिठो हुन्छ। के रे नमिठो रे? तँलाई डाँका, अस्ति त कति मिठो भन्दै चाटी चाटी खाएको होइन, बडा केही थिएन होला, त्यही भएर खाएको होला नि। मिराले छोरालाई अङ्गालो मार्दै भनिन्, ल ल मलाई धेरै चिप्ले नघस, कति दिनलाई हो यो नाटक। मिराले खाना पकाइन्। कति दिनपछि रमेशले र छोराछोरीले मिठो खाना पेटभरि खाए। अचम्मै के, त्यस दिन सबैजनाले आफूले खाएको भाँडा आफै माझे। त्यो देखेर मिरा दङ्ग परिन्। त्यसपछिका दिनहरूमा त्यो घरमा सबैजनाले मिलीजुली काम गर्न थाले र खुसी साथ रहन थाले। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।